नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। आज पनि मैले नवनारी टेलिभिजनमा कुराकानी गर्नको लागि एकजना राजनीतिक व्यक्तित्वलाई निम्त्याएको छु। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ क्रितिपुर नगरपालिकाकी उपप्रमुख तथा प्रवक्ता सरस्वती रिजाल खड्का। हजुर, क्रितिपुर नेपालको इतिहासमा एउटा आफ्नो छुट्टै अस्तित्वमा अगाडि बढिरहेको ऐतिहासिक नगर हो। नेवार जातिहरूको मुख्य बसोबास रहेको ऐतिहासिक क्रितिपुर नगर विक्रम सम्वत 2053 चैत्र 14 गते तत्कालीन नगरपालिका ऐन अनुसार गठन भएको हो। मल्लकालदेखि नै कला र संस्कृतिबाट धनी हुँदै आएको यस क्रितिपुर नगरले आधुनिक नेपालको निर्माण गर्ने क्रममा हरेक पाइलामा भाग लिँदै आइरहेको छ। अर्कोतिर प्रत्येक प्रजातान्त्रिक आन्दोलनमा कीर्तिपुरले उल्लेखनीय भूमिका खेल्दै आएको छ। क्रितिपुर सहर व्यावसायिक रूपले भन्ने हो भने विभिन्न औद्योगिक कल कारखानाको साथै बजारको व्यवस्था, खानेपानी, बिजुली, टेलिफोन साथै नेपालकै सबैभन्दा पुरानो शिक्षण संस्था त्रिभुवन विश्वविद्यालय पनि अवस्थित रहेको छ यसै नगरपालिकामा। हजुर, आज हामी नवनारी टेलिभिजनमा क्रितिपुर नगरपालिकाकी उपप्रमुख तथा प्रवक्ता सरस्वती रिजाल खड्कासँग महत्त्वपूर्ण कुराकानी गर्दैछौँ। हजुर, स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
हजुर, यो राजनीतिमा यहाँको सक्रियताबाट हामी कुराको सुरुवात गरौँ होइन।
हजुर।
राजनीतिमा सक्रिय भएर नै आज यो गरिमामय पदमा यहाँ पुग्नु भएको छ।
हजुर।
राजनीतिमा यहाँको सक्रियता चाहिँ कहिलेदेखि?
यो म चाहिँ रसुवा जिल्लामा जन्मिएको चेली।
हजुर।
मेरो वैवाहिक जीवनपछि मात्र म क्रितिपुर आएँ।
हजुर।
र म राजनीतिमा चाहिँ यो जाने नजानिकन जुन विद्यार्थी बेलामा म 6 क्लास पढ्दादेखि नै त्यति बेला अब त्यो स्कुलहरूमा पनि अब विद्यार्थी सङ्गठनहरू स्कुलमा हुँदा नै त्यो थियो, गठन हुने क्रम थियो। अनि त्यही बेलादेखि नै म चाहिँ अन्डासोबीको सदस्य लिएर 6 क्लासदेखि नै विद्यार्थी राजनीतिमा थिएँ।
हजुर।
त्यति बेला राजनीति भनेको के हो भन्ने पनि बुझिएको थिएन, तर पनि राजनीतिमा लागि परेर अगाडि बढिएको परिस्थिति हो र त्यसलाई नै निरन्तरता दिँदै चाहिँ यहाँसम्म आइयो।
हजुर।
हजुर।
हजुर, राजनीतिमा लाग्ने क्रममा कक्षा 6 देखि यहाँले सुरुवात गर्नुभयो होइन, बिचमा के कस्ता घटना परिघटनाहरूसँग जोडिँदै यहाँसम्म आइपुग्नुभयो?
हजुर। यो राजनीतिमा अब त्यसमा पनि अब रसुवामा त्यति बेला सहजता त पक्कै पनि थिएन र म राजनीतिमा रहँदाखेरि 6 क्लासमा पढ्दा विद्यार्थी बेलादेखिको अनि त्यति बेला अब त्यहाँको गाउँमा भनेको अब पहाडको गाउँ, त्यहाँ चाहिँ छोरीलाई पनि पढाउने भन्ने कुराहरू पनि त्यति धेरै कमै थियो, चलेको थिएन।
चलेको थिएन। हजुर।
त्यसमा पनि राजनीतिमा नै जानु भन्ने कुरो चाहिँ नि अलिकति असहज कुरो थियो। त्यति हुँदाहुँदै पनि म आफै पनि स्वभाव पनि फरक थियो र परिवारले पनि मेरो बुवा आमादेखि दिदी दाईहरूले पनि फरक स्वभावको भन्नु नै हुन्थ्यो मलाई। र मैले चाहिँ मेरो बुवा आमाले भन्दाखेरि चाहिँ अब त्यति बेला छोरा र छोरीमा विभेद गर्ने खालको परिस्थिति अब समाजमा हुन्थ्यो र मलाई छोरा जस्तो छ भन्नुहुन्थ्यो। बुवा आमाले भन्दाखेरि चाहिँ यो छोरा जस्तो छ है भन्नुहुन्थ्यो। र अब त्यो हुँदाखेरि राजनीतिमा अगाडि बढिरहँदाखेरि चाहिँ अब यसरी राजनीतिमा हिँड्नुहुन्न भन्ने खालका कुराकानी हुन्थ्यो, तर मैले त्यसलाई चाहिँ मान्ने थिइनँ। र अब विद्यालयहरूमै पनि म पढ्ने क्रमहरूमा पनि सरहरूले पनि होइन यति ट्यालेन्ट विद्यार्थी राजनीतिमा लागेर पढाइ चाहिँ बिगार्ने भयो भन्नुहुन्थ्यो। र पछिल्लो समय चाहिँ उहाँहरूले होइन उसको त स्वभाव पनि फरक छ त्यही भएर मान्दैन होला भन्नुहुन्थ्यो। तर मैले पढाइ पनि राम्रै तरिकाले पढ्दै पढ्दै गएँ र राजनीतिलाई पनि सँगसँगै लिएर जाँदै गएँ। चुनौतीहरू त थुप्रै थिए।
थुप्रै थिए। ती चुनौतीहरूलाई पार गर्दै आज यो स्थानसम्म आइपुग्नु भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
हजुर। हजुर। खुसी लाग्छ। अब त्यति बेलाको समय र अहिलेको समय धेरै फरक भइसकेको छ। त्यति बेला छोरा र छोरीप्रति हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोण पनि फरक छ। त्यति बेलाको राजनीति, त्यति बेलाको परिवेश, त्यति बेलाको समुदायमा हुने जुन विभेद छ त्यो विभेद र अहिले पनि विभेदको पूर्ण अन्त्य त भइसकेको छैन, तर पनि नीति नियम कानुनहरू सबै बनिसकेको परिस्थिति भएको हुनाले त्यति बेला र अहिले धेरै फरक छ। खुसी पनि लाग्छ, थुप्रै परिवर्तनहरू भएका छन् र राजनीति पनि परिवर्तनकै लागि नै गरिएको थियो।
हजुर।
खुसी लाग्छ। हजुर।
हजुर, साँच्चै नै राजनीतिले धेरै परिवर्तन ल्याएको छ। यहाँ रसुवाबाट अहिले क्रितिपुर नगरपालिकाको उपप्रमुखको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। अघि मैले सुरुवातमा पनि भने क्रितिपुर नगरपालिका आफैमा एउटा विशिष्टता हासिल गरेको नगरपालिका हो होइन। यो नगरपालिका हरेक क्षेत्रले अगाडि छ र पनि यही नगरपालिकाभित्र अलि भित्र हामीले छिर्यौँ भने यो नगरपालिकाका महिला दिदीबहिनीहरू अझ पनि माथि उठ्न सकेका छैनन्।
हजुर। हजुर।
जसरी यहाँले रसुवाका ती आजभन्दा धेरै वर्ष पहिला रसुवाका नारीहरूको कुरा गर्नुभयो, त्यस्तै नभए पनि धेरै हिसाबले अहिले पनि क्रितिपुर नगरपालिकाका अलिक भित्री भागका त्यसमाथि पनि अझ दलित जनजाति समुदायका नारीहरू अगाडि आउन सकेका छैनन्, किन होला?
यो मलाई के लाग्छ भने हामी अब विभिन्न, म आफै पनि यो सामुदायिक वन महासङ्घमा काम गरेँ, विभिन्न सङ्घ संस्था एनजिओ आइएनजिओहरू पनि छन् जसले महिला सशक्तिकरणका कार्यक्रमहरू लिएर जाने गरेका छन्। त्यो चाहिँ काठमाडौँभित्र त्यति धेरै गराउनुहुन्न, उहाँहरू काठमाडौँभन्दा बाहिर नै जानुहुन्छ। अनि काठमाडौँ उपत्यका भन्ने बित्तिकै चाहिँ सबै कुराहरूले चाहिँ पूर्णता छ है, यहाँ चाहिँ कुनै पनि चिजहरू चाहिँदैन, यो चाहिँ नि सबै कुरामा सक्षम छन् भन्ने खालको हुन्छ र त्यही दृष्टिकोण महिलातिर पनि हेरिन्छ। काठमाडौँको महिलाहरू भनिसकेपछि चाहिँ सहरी ठाउँको महिलाहरू भनेपछि कुनै पनि कुरामा चाहिँ कमजोर छैनन् भन्ने मानिन्छ, शिक्षादेखि हरेक कुरामा, पहुँचका कुरादेखि, त्यसपछि आर्थिक दृष्टिकोणले हेर्ने हो भने पनि मानिन्छ।
हजुर। हो।
तर त्यहाँभित्रको फेरि फरक छ, त्यो भित्रको विशेषता हेर्ने हो भने फरक छ।
हो।
त्यस कारणले पनि अब केही समस्याहरू त महिलाहरूमा समस्याहरू चाहिँ नि छन्, जुन सहरी र गाउँ परिवेशहरू दुवै जोडिएको छ क्रितिपुर नगरपालिकामा।
हो। हो।
त्यो हुँदाखेरि महिलाहरूका समस्याहरू छन् र त्यो अब कस्तो छ भने कति कुराहरूमा चाहिँ यो पूर्ण शिक्षित भइ नसकेको परिस्थिति, अर्धशिक्षित र कति चाहिँ अब समूह समुदायभित्र रहँदाखेरि त्यो समुदाय र आफ्नो परिवारभित्र र एउटा समुदायभित्र रहँदाहरू महिलाहरूलाई के हुन्छ भने मैले यो कुराहरू बाहिर गएर भन्यो भने म समाजबाट बाहिर हुन्छु कि भन्ने खालको त्यो परिस्थितिले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो परिस्थिति भएको परिस्थिति चाहिँ छ। त्यो समग्र नेपालमै हो र किर्तिपुरमा पनि त्यही नै छ। हजुर
हजुर, क्रितिपुर नगरपालिकाका महिलाहरूको समस्यालाई केलाउँदाखेरि यहाँ आफू पनि महिला हुनुहुन्छ होइन, क्रितिपुर नगरपालिकाको उपप्रमुखको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ।
हजुर हजुर।
क्रितिपुर नगरपालिकाभित्रका महिलाहरूको समस्यालाई हेर्दाखेरि यहाँले कस्ता कस्ता समस्याबाट चाहिँ त्यहाँका महिलाहरू ती समस्याहरू भोगिरहनु भएको छ?
यो मलाई के लाग्छ भने किर्तिपुरको भएको कारणले मैले किर्तिपुरलाई जोड्छु, तर समग्र नेपालकै हेर्ने हो भने महिलाहरूका थुप्रै महिलाहरूका हक अधिकारका लागि आन्दोलनहरू भए, महिला आन्दोलनहरू भए, नीति नियम कानुनहरू पनि बनेका छन्, महिलाकै लागि कानुनहरू थुप्रै कानुनहरू बनेका छन्, तर पनि आर्थिक रूपले महिलाहरू अहिले पनि सक्षम छैनन्।
भने।
र जबसम्म आर्थिक रूपले महिलाहरू सक्षम हुन सक्नुहुन्न तबसम्म चाहिँ यो महिलाहरू पछाडि पर्ने क्रम चाहिँ रहन्छ भन्ने चाहिँ मलाई लाग्छ। र मैले किर्तिपुरको सवालमा केलाउँदा पनि महिलाहरू चाहिँ आर्थिक रूपले सक्षम बनाउनु पर्छ भन्ने नै लागेको छ र त्यही रूपमा नै काम पनि गर्ने गरी महिलाहरूलाई चाहिँ कसरी उद्यम व्यवसायदेखि महिलाहरूलाई आर्थिक रूपले सक्षम बनाउने भन्ने कुरालाई नै जोडेर अगाडि बढाउन खोजेको परिस्थिति चाहिँ छ। हजुर।
हजुर, त्यसको लागि योजनाहरू के के अघि सार्नु भएको छ यहाँले?
यो हामीले चाहिँ किर्तिपुरमा जुन महिलाहरूलाई महिला उद्यमी भनेर महिला उद्यम पनि गठन गरिसकेका छौँ, उद्यमी महासङ्घ भनेर एउटा समिति पनि गठन गरिदिएका छौँ र त्यो सँगसँगै महिलाहरूसँग समूहगत रूपमा काम गर्ने महिलाहरूको लागि जो व्यवसाय आफैमा रोजगारी गर्नको लागि अगाडि बढ्नुहुन्छ उहाँहरूलाई रोजगार सम्बन्धीका तालिमहरू पनि हामीले थुप्रै तालिमहरू 74-75का बजेटहरूमा पनि दियौँ, 75-76कोबाट पनि गरायौँ र नगरपालिकाले नै उहाँहरूलाई केही अनुदानहरू पनि दिने भन्ने गरी नै बढायौँ। कृषियोग्य जमिन पनि छ किर्तिपुरमा, वडा नम्बर 4, 5 र 6 नम्बर वडामा त्यहाँ रहनुभएका कृषि समूहमा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, सामूहिक रूपमा गर्नुभएको छ। उहाँहरूलाई कृषि सम्बन्धीका कुराहरू, फुलखेतीका तालिमहरू गराएका छौँ। त्यसरी दिँदाखेरि अहिले चाहिँ अब हामीले जुन महिला महोत्सव पनि गरेका थियौँ त्योभित्र पनि महिलाहरूले आफैले उत्पादन गरेका सामानहरू, आफैले जुन यो तयार पारेका सामानहरू चाहिँ राख्नुभएको थियो, प्रदर्शन भएका थिए। त्यो हेर्दा पनि रोजगारीसँग जोडिने क्रम चाहिँ नि अब अगाडि बढेको परिस्थिति चाहिँ नि छ। हजुर,
हजुर, र भोलिको दिनमा क्रितिपुर नगरपालिकाका महिलाहरू आर्थिक हिसाबले र अन्य विभिन्न हिसाबले अगाडि आउने क्रममा रहेका छन्।
आउने क्रममा रहेका छन्। अब यो कस्तो पनि हुन्छ भने यो किर्तिपुरको मात्र होइन, समग्र नेपालकै हेर्ने भने महिलाहरूको, नेपालको मात्र होइन यो विश्वको नै होला भन्ने मलाई लाग्छ।
हजुर।
किनकि महिलाहरूले आम्दानी गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि बढी बालबालिकाहरूमा खर्च हुने हो कि भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ। तथ्याङ्क डाटा एक्ज्याक्टली पनि त्यही नै देखाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर।
हुन त पुरुषको कमाइ पनि बालबालिकामा जान्छन्, तर विशेष गरेर महिलाको आम्दानी चाहिँ विशेष गरी बालबालिकाको लागि पनि त्यो चाहिँ धेरै खर्च चाहिँ बालबालिकाकै लागि लगानी चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यो अर्थमा पनि महिलाहरू सक्षम हुनु, आर्थिक रूपले सक्षम हुनु जरुरी छ। र यो राजनीतिक परिवर्तन भनेको पनि त जीवनस्तरमा जबसम्म परिवर्तन हुन सक्दैन तबसम्म यो राजनीतिक परिवर्तन मात्र भएर पनि केही पनि हुँदैन भन्ने चाहिँ मलाई चाहिँ महसुस हुन्छ। त्यसकारण पनि परिवर्तन चाहिँ हुन्छ भन्ने नै हो किर्तिपुरमा। हजुर,
हजुर, र यहाँले महिलाकै कुरा गर्दाखेरि किर्तिपुरका मात्रै होइन, नेपालकै महिलाहरू धेरै कुराले पछाडि छन्। राजनीतिमा पनि अहिले सरकारले विभिन्न आरक्षणहरू गरिकन अगाडि ल्याउने प्रयास गरिरहेको छ। महिलाहरू अलिकति सक्रिय हुन किन नसकेको होला, विशेष गरिकन राजनीतिक क्षेत्रमा?
यो कस्तो छ भने अब लामो समयदेखि हाम्रो समाज अब हामी सबैलाई थाहा नै छ, पितृसत्तात्मक समाज हो। र अब यो पितृसत्तात्मक समाज भएको कारणले पनि महिलाहरूलाई जुन अब सम्पत्ति सम्बन्धीका अधिकारहरू जुन यो 2072 को मुलुकी ऐन, जब अहिले मुलुकी ऐन लागू भएको छ त्यसमा सम्पत्ति सम्बन्धीका अधिकार त छन् महिलाहरूको, तर त्यति हुँदा हुँदै पनि अब छोरीहरूले अंश सम्बन्धीका अधिकार सम्पत्तिको अधिकारमा होइन दाजुभाइ सरह मलाई अंश चाहिन्छ म लिन्छु भन्ने एकाधमा होला, तर साँच्चै त्यसरी लिएको परिस्थिति छैन।
हो।
त्यस कारणले पनि यो राजनीतिक रूपमा अगाडि बढ्नको लागि पनि आफू सक्षम नै हुनुपर्छ भन्ने नै हो। आर्थिक रूपले सक्षम हुन नसक्नु नै त्यो कारण नै होला भन्ने चाहिँ नि मलाई लाग्छ, आर्थिक कारणले नै होला भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। महिलाहरू साँच्चै नै आर्थिक हिसाबले आफैले कमाएको कमाइमा पनि उहाँहरूको आफ्नो पहुँच हुँदैन भनिन्छ होइन।
हजुर।
महिलाहरूलाई आर्थिक रूपले चाहिँ सम्पन्न बनाउन अथवा उहाँहरूलाई आर्थिक रूपमा चाहिँ अधिकार दिलाउनको लागि के गर्नु पर्ला त?
अब यो हाम्रो जुन नेपालले नै दिगो विकासको लक्ष्य सन् 2030 मा पुरा गर्ने उद्देश्य छ। अब यो सन्धि सम्झौताहरू पनि भएका छन् जुन अन्तर्राष्ट्रिय स्तरमा नै अब त्यो 2030 मा चाहिँ हामी दिगो विकासको लक्ष्य चाहिँ पुरा गर्छौँ भनेर, त्यसको अब सूचक 5 मा चाहिँ लैङ्गिक समानता पनि भनिएको छ। र अब लैङ्गिक समानताभित्र त महिलाहरूका अधिकारदेखि आर्थिक रूपले सबै कुराले चाहिँ महिलाहरू समान हुन्छन् भनेको परिस्थिति छ। अब त्यो पुरा गर्नकै लागि पनि महिलाहरूको लागि चाहिँ नि अब यो समानता र समता भनिन्छ, समतालाई नै लिएर अगाडि बढ्यौँ भने पक्कै पनि पुरा चाहिँ नि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर, समता आवश्यक भयो।
समानताले मात्रै पुगेन, समता आवश्यक भयो। हजुर हजुर।
हजुर
र यहाँको जिम्मेवारी नगरपालिकामा होइन, उपमेयरलाई कानुनी जिम्मेवारी पनि ऐनले दिएको छ होइन।
हजुर।
र कानुनी जिम्मेवारी यहाँले निर्वाह गरिरहँदाखेरि क्रितिपुर नगरपालिकामा विशेष गरिकन महिलाहरू के कस्ता कानुनी समस्याहरू लिएर आउने गर्छन्?
यो कानुनी जिम्मेवारीहरू छन् र अब त्यो क्रितिपुर नगरपालिकामा आउने महिलाहरू चाहिँ विशेष गरेर उहाँहरूको चाहिँ घरायसी झैझगडाका विवादहरू हुन्छन्। अब डिभोर्सको आउने गरेको थियो सुरु सुरुको चरणमा, जब अब देवानी ऐन संहिता लागू भयो त्यो पश्चात चाहिँ अब सोझै अदालत जानुहुन्छ डिभोर्सका केसहरूमा।
संहिता लागू भयो। हजुर।
र अरू भनेको घरायसी विवाद सम्बन्धी र कति कुराहरू चाहिँ यो घटना दर्ताहरूका कुराहरू छन्, त्यसमा पनि यो अंशसँग नै जोडिएकोले हो कि भन्ने मलाई लाग्छ। घटना दर्ताका कुराहरूमा पनि अलिकति असहज हुन्छ छोरीहरूको लागि, त्यसकारण पनि महिलाहरू आउने गरेको परिस्थिति छ। विशेष गरेर घरायसी विवादहरू नै लिएर आउनुहुन्छ। हजुर
हजुर, घर व्यवहारका विवादहरू बढी आउने गर्छन्।
हजुर, एकदमै।
ती विवादहरूलाई यहाँले कसरी न्याय निरूपण गर्नुहुन्छ?
अब यो कस्तो छ भने अब नेपालको संविधानले जब चाहिँ नि यो स्थानीय तहमा अब जुन एक प्रमुख र उपप्रमुख पदमध्ये एकजना महिला भन्ने, अब सबै राजनीतिक दलले महिलाहरूलाई नै उपप्रमुख पदमा जिम्मेवारी दिनुभएको छ।
हजुर।
अब फेरि संविधानले चाहिँ अब न्यायिक समितिको संयोजक उपप्रमुख भनिएको छ र महिलाहरूका विवाद आउँदाखेरि हेर्दा त हुन त त्यो पनि लाग्छ होला भन्ने मलाई लाग्छ।
हो।
सबैले सरसर्ती हेर्दैमा आउने बित्तिकै महिलाहरू आएपछि चाहिँ 50% त महिलाकै पक्षमा कुरा गर्ने हो कि भन्ने पनि लाग्छ होला होइन, त्यो पनि लाग्छ।
हो। हजुर।
तर महिलाहरू मात्र पीडित हुन्छन् भन्ने चाहिँ होइन, महिलाहरू मात्र पीडित चाहिँ छैनन्, पुरुषहरू पनि पीडित छन्। र अब विवाद निरूपण गर्ने नै क्रममा त हामीले अब जुन दुवै पक्षको नै के छ, दुवै पक्षको नै कुरा सुनेर अगाडि बढाउने चाहिँ त्यो चाहिँ हुन्छ भने।
दुवै पक्षका कुरा सुन्नु पर्यो होइन। हजुर।
हजुर, त्यो रहन्छ।
हजुर।
हजुर
न्याय निरूपणको लागि यहाँलाई कानुनले जिम्मेवारी दिएको छ, तर कानुनले नगरपालिकामा कानुन व्यवसायी राख्ने होइन, कानुन अधिकृत राख्ने व्यवस्था चाहिँ गरेको छैन।
हजुर।
यसले गर्दाखेरि यो न्याय निरूपणको लागि यहाँले के कस्ता समस्याहरू भोग्दै आउनुभएको छ?
यो कस्तो छ भने अब यो अहिले अब कर्मचारी समायोजन पनि भएर गइसकेका परिस्थिति छन्। स्थानीय तहमा यो कानुनका विद्यार्थी त सबैजना चाहिँ नि उपप्रमुखहरू चाहिँ कानुन पढेको हुनुपर्छ भन्नेको त होइन होइन।
होइन।
त्यो नहुँदा कानुनका विद्यार्थी म आफै पनि छैन र थुप्रै ठाउँमा हुनुहुन्न पनि, कति हुनुहुन्छ कति हुनुहुन्न होइन।
हुनुहुन्न। हो।
त्यो हुँदाखेरि काम गर्नलाई केही असहज त हुन्छ नै। अब अरूको सल्लाह लिनुभन्दा पनि अब सो अध्ययन त आफूले गर्नु जरुरी नै छ। त्यति हुँदा हुँदै पनि अब किर्तिपुरको सवालमा चाहिँ कानुनी सल्लाहकार चाहिँ हामीले राखेका छौँ र यो कानुनको अधिकृत स्तरको कर्मचारी कानुनी शाखामा नहुँदाखेरि असहज परिस्थिति चाहिँ छ। किर्तिपुरमा नै असहज छ भने अब नेपालको दूरदराजको कुनै गाउँपालिकाहरूको परिस्थिति हजुर अवस्था होला, त्यो त एकदमै अन्दाज गर्न सक्ने परिस्थिति चाहिँ छ, समस्याहरू छन्।
हो। गाउँपालिका नगरपालिकाहरूमा चाहिँ कस्तो अवस्था होला होइन? हजुर।
हजुर।
देश भर्खरै मात्रै सङ्घीयतामा गएको छ होइन।
हजुर।
सङ्घीयता कार्यान्वयनको एउटा जिम्मेवार निकाय नगरपालिका पनि हो र यहाँको नगरपालिकाले नागरिकलाई सङ्घीयताको आभास चाहिँ कसरी दिलाउनु भएको छ? सरकार दैलो दैलोमा आइपुगेको छ भनेर भनिन्छ होइन। सङ्घीयतामा आफ्नै दैलोमा चाहिँ हामीले सरकारलाई पाउँछौँ भनेको छ, त्यो भनेको नगरपालिका गाउँपालिका नै पुग्ने हो। यहाँले चाहिँ नागरिकहरूलाई सङ्घीयताको आभास कसरी दिलाउनु भएको छ?
यो अब सङ्घीयताको मर्म नै अब सिंहदरबार चाहिँ घर घरमा भनिएको थियो। अब त्यो भन्नु भनेको नै अब हामीले यो जुन स्थानीय तह नगरपालिकामा नि विशेष गरेर ओडालाई चाहिँ जिम्मेवार बनाउनु जरुरी छ र ओडालाई बलियो बनाउनु जरुरी छ। यो सङ्घीयताको मर्म पनि हो र त्यो अनुरूप नै हामीले क्रितिपुर नगरपालिकाले जुन यो 74-75बाट नै हामीले निर्णय गऱ्यौँ र यो 75-76मा लागू हुने गरी साउनदेखि लागू हुने गरेर आय लेखा आयकरहरू सबै वडा वडाबाट नै सञ्चालन गर्ने गऱ्यौँ। त्यो हुँदाखेरि किर्तिपुरवासीहरूलाई चाहिँ जुन आफूले आयकरहरू तिर्नकै लागि पनि जुन सम्पत्ति कर हामीले लागू गरेका छौँ त्यसको लागि पनि नगरपालिकासम्म आउन नपर्ने परिस्थिति चाहिँ हामीले सिर्जना गराएका छौँ भने अब अहिले तत्कालै हामीले कार्यपालिकाले निर्णय पनि गरिसकेका छौँ मेलमिलाप केन्द्रहरू प्रत्येक वडामा स्थापना गर्ने, नगरस्तरीय एउटा र वडाहरूमा स्थापना गर्ने भनेर। त्यो हुँदाखेरि थुप्रै कुराहरूमा घर नक्साका जुन नक्सा पासका कुराहरूमा मात्रै नगरपालिका आउनुपर्छ र यो न्यायिक समितिमै पर्ने उजुरीका लागि मात्र र त्यो बाहेकका कुराहरू चाहिँ सबै कुराहरू वडाबाट नै सुल्झिने खालको परिस्थिति चाहिँ हामीले सिर्जना गरेका छौँ। त्यस अर्थमा पनि हाम्रो नगरपालिकामा चाहिँ पक्कै पनि यो नगरवासीहरूलाई आभास भएको छ सङ्घीयताको भन्ने चाहिँ मलाई लाग्छ। हजुर।
क्रितिपुर नगरपालिकामा कतिवटा वडा रहेका छन्?
10वटा।
10वटा वडा रहेका छन्।
हजुर।
ती 10 वडासँग नगरपालिकाको समन्वय के कस्तो रहेको छ?
अब यो सङ्घीयताको मर्म भनेको नै अब यो समन्वय, सहकारी र सहअस्तित्व हो भन्ने नै हो होइन।
हजुर।
त्यो हुँदाखेरि 10वटै वडासँग चाहिँ हामीलाई काम गर्न एकदमै सहजता नै छ। अब यो जुन वडामा अब वडा सचिव र सहायक वडा सचिव राखेका छौँ, दुईवटा वडाहरू अलि ठुलो छन् भने अरू चाहिँ नि अब साना साना पनि छन्। क्रितिपुर नगरपालिका त्यति ठुलो नगरपालिका पनि होइन, 14.76 वर्ग किलोमिटर मात्र छ। त्यसकारण पनि सानो नगरपालिका छ र सहकार्यमै काम भएको छ। हामीलाई त्यस्तो असहज परिस्थिति चाहिँ छैन। हजुर, सहजै छ।
हजुर हजुर। त्यसै गरिकन नेपालकै सबभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय पनि यहाँकै नगरपालिकाभित्र पर्छ होइन।
हजुर।
कहिलेकाहीँ स्थानीयसँगको विवादका कुराहरू पनि आउँछन् त्रिभुवन विश्वविद्यालयको। त्रिभुवन विश्वविद्यालयसँग यहाँहरूले कसरी सहकार्य गरेर काम गरिरहनु भएको छ?
अब यो त्रिभुवन विश्वविद्यालय अब किर्तिपुरमा छ, यो अब हाम्रो गौरवको कुरो पनि हो भन्ने मलाई लाग्छ। गर्व गर्नुपर्छ हामीले, यो शैक्षिक हबको रूपमा हामीले किर्तिपुरलाई लिन सक्छौँ। र त्यति हुँदाहुँदै पनि अघि हजुरले भनिसक्नुभयो जुन चाहिँ नि यो किर्तिपुर र स्थानीयवासी र त्रिभुवन विश्वविद्यालयबिच केही विवादितहरू आउँछन् भनेर। अब किर्तिपुरवासीका थुप्रै जग्गा जमिनहरू त्यहाँ छन्, त्रिभुवन विश्वविद्यालयले भित्र नै परेको छन्।
हो।
त्यो हुँदाखेरि अब किर्तिपुरवासीहरू चाहिँ आर्थिक रूपले कमजोर हुने त जग्गा जमिन हुने मान्छे नै अलिकति सम्पन्न हुने हो, त्यो हुँदा भयो नै। त्यो परिस्थितिमा नि अहिले हामीले काम गर्ने क्रममा चाहिँ नि सहकार्यमै कामहरू गरिरहेका चाहिँ छौँ। अब त्यहाँ अब थुप्रै विज्ञहरू हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय भएकै कारणले पनि मलाई लाग्छ शैक्षिक हब र हाम्रो चाहिँ नि नेपालको नै सबैभन्दा विज्ञता व्यक्तित्वहरू बस्ने ठाउँ नै क्रितिपुर नगरपालिका हो।
हो।
त्यस कारणले पनि हामीलाई सजिलो भएको छ। विज्ञहरूकै सरसल्लाह छलफलमा उहाँहरूको सहकार्यमा जुन सहकार्यमा काम गर्न उहाँहरूको सुझाव सल्लाह लिएर काम गर्न पाउँदा हामी खुसी छौँ र त्यसकारण पनि खुसी चाहिँ हामीलाई लागेको छ। हजुर।
विज्ञहरूको साथसाथै क्रितिपुर नगरपालिका यस्तो नगरपालिका हो जुन नगरपालिकाभित्र चाहिँ 77 जिल्लाका नागरिकहरू बसोबास गर्ने गर्दछन्। क्रितिपुर नगरपालिकाका स्थानीय मात्रै नभइकन देशभरिका सबै स्थानका नागरिकहरू क्रितिपुर नगरपालिकाभित्र बस्ने गर्छन्।
हजुर,
किनभने क्रितिपुर नगरपालिकाभित्र त्रिभुवन विश्वविद्यालय रहेको छ, धेरै चाहिँ त्यही विश्वविद्यालयमा उच्च शिक्षा अध्ययनको लागि आउने गर्छन्। यसरी देशभरको विविधता क्रितिपुर नगरपालिकाभित्र पाउन सकिन्छ होइन।
एकदमै। हजुर।
र क्रितिपुर नगरपालिकाका स्थानीय भन्दा बाहिरका ती नागरिकहरूलाई चाहिँ पनि आफ्ना समस्याहरू हुन्छन् होइन।
हजुर।
उहाँहरूको समस्याहरूलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? उहाँहरूको समस्या समाधानको लागि चाहिँ होइन कोठा भाडाका कुराहरू होइन बहाल लिँदाखेरि कसरी दिने कति दिने कुनै मापदण्ड तोकिएको छैन, घरबेटीले जति भन्यो त्यतिमै बहालमा बस्नुपर्ने अवस्थाहरू छ। अरू थुप्रै समस्याहरू उहाँले भोग्दै आउनुभएको छ। उहाँहरूको समस्यालाई चाहिँ यहाँले कसरी लिनुभएको छ? समाधानको लागि केही सोच्नु भएको छ?
यो क्रितिपुर नगरपालिका यो 77 जिल्लाका बसोबास गर्नुहुन्छ। किनकि अब त्यहाँको चाहिँ हामीले अब स्थानीय त्यहीँको स्थानीयलाई मात्र हेर्ने भन्ने त पक्कै पनि होइन। अब त्यो किर्तिपुर नगरपालिकामा जो बसोबास गर्नुहुन्छ उहाँ सबै किर्तिपुर नगरवासी नै हो भन्ने गरी हामीले बुझ्छौँ। बस्ने जति सबै अब जो घर बहालमा बस्नुहुन्छ अथवा घरपेटी हुनुहुन्छ सबै नै किर्तिपुर नगरवासी नै हो। र अब समस्याका कुराहरू चाहिँ छन्। अब हामीले अब बहाल करकै कुराहरूमा पनि करहरूलाई पनि केही केही चाहिँ नि यो प्रगतिशील करहरू लागू गरेर चाहिँ अगाडि बढाएका छौँ। त्यसकारण अब यो समस्या पर्न नहोस् भनेर हामीले सरोकारवालाहरूसँग जुन यो घर बहालमा लगाउनुहुन्छ उहाँहरूसँग पनि पटक पटक छलफलहरू गर्ने, अगाडि बढाउने, बहालमा बस्नेलाई कुनै पनि किसिमका समस्या नहोस् भन्ने किसिमले छलफल गर्ने त्यस्ता कुराहरू भइराखेको छ भने हाम्रो किर्तिपुरको अब समस्या भनेको खानेपानीको समस्या, प्रमुख समस्या खानेपानीको समस्या छ। अब त्यो समस्या सुल्झाउनलाई पनि हामी अगाडि बढिरहेको परिस्थिति छ।
हजुर, पानीको समस्या सँगसँगै सङ्घीयताको मूल मर्म भनेको विकास निर्माणका कुराहरू पनि हुन् होइन।
हजुर,
नागरिकहरूले विकास निर्माणको पनि आभास पाउनुपर्छ भनिन्छ र नगरपालिकाको विकासको लागि किर्तिपुर नगरपालिकाका के कस्ता रणनीतिहरू रहेका छन्?
यो पक्कै पनि यहाँले भन्नुभयो विकास निर्माणले नै महत्त्वपूर्ण भूमिका खेल्छ। जुन विकासको आधार भनेको नै पूर्वाधार विकास हो र पूर्वाधार विकासलाई सँगसँगै सामाजिक विकासलाई पनि सँगसँगै जोड दिएका छौँ हामीले र पूर्वाधार विकासमा पनि जोड दिएका छौँ। त्यसो गरिरहँदा हामीले किर्तिपुर नगरपालिकामा यो जुन पार्क, युद्ध स्मारक पार्क पनि हामीले बनाएका छौँ, त्यो बनिराखेको छ भने मूर्ति कार्यशाला गोष्ठी हामीले भर्खरै सम्पन्न गरेका छौँ। र त्यो सँगसँगै सडकहरू पनि हामीले जुन यो किर्तिपुर गेटदेखिको सडक पनि हामीले नयाँ बाटोको सडक पनि बनाएका छौँ र त्यो बनाउँदाखेरि हामीले वातावरण मैत्री हुनुपर्छ भनेर यो प्लास्टिक झोला र प्लास्टिक मुक्त अभियान पनि सुरु गरेका थियौँ हामीले। र त्यो गर्दाखेरि प्लास्टिकबाट पिच त्यो पनि गरेका छौँ। यो काठमाडौँमा नै पहिलो हो, नेपालमा पोखरामा, त्यसपछि काठमाडौँमा गरेका छौँ।
हजुर।
यो 200 मिटर हामीले किर्तिपुरमा गरेका छौँ। त्यसै गरी नगाउँ दोबाटोदेखि भत्क्यापाटी हुँदै पुष्पलाल प्रतिष्ठानसम्मको सडक निर्माणको क्रममा छ भने छुगाउँ तौँदो रालाहिल सडक पनि निर्माणको क्रममा छ। इन्चु भाजङ्गल सडक अहिले अब निर्माण भइसकेको परिस्थिति छ, अब पूर्ण पिच हुन मात्र बाँकी छ, अरू भइसकेको छ। फराकिला सडकहरूको लागि पनि थुप्रै कामहरू गरेका छौँ। बल्खु करिडोर निर्माण भएको छ, बागमती करिडोर निर्माण हुँदैछ, त्यो पनि दक्षिणकाली र किर्तिपुर नै जोडिनेछ। त्यसरी निर्माण हुने क्रममा रहेको छ भने अब सडकहरूलाई हामीले कमजोर जुन यो सानो बाटोहरूलाई फराकिलो बनाउने काम पनि हामीले गरिरहेका छौँ। त्यसै गरी अब यो हामीले चाहिँ पुष्पलाल प्रतिष्ठानदेखि चम्पादेवीसम्म केबुल कारको लागि हामीले सूचना अहिले आह्वान गरेका छौँ, सार्वजनिक सूचना, यो चाहिँ फिजिबिलिटी स्टडीको लागि सार्वजनिक सूचना आह्वान गरेको परिस्थिति छ। यसरी चाहिँ थुप्रै कामहरू चाहिँ पूर्वाधार विकासमा गरेका छौँ। अब विकासको हेर्दा सामाजिक विकासमा पनि त्यत्तिकै काम गरेका छौँ हामीले। सामाजिक विकासमा चाहिँ जुन ज्येष्ठ नागरिकको लागि सुगर र प्रेसरका औषधिहरू जुन निःशुल्क वितरण गर्ने काम गऱ्यौँ। अब महिलाहरूको स्वास्थ्यको लागि महिलाहरूको जुन पाठेघरको जाँच गर्ने कामहरू सबै वडाहरूमा हामीले गरेका थियौँ। त्यसै गरी शिक्षाको सवालमा हेर्ने हो भने यो विभिन्न विद्यालयहरूलाई हामी निर्वाचित भएर आउने बित्तिकै कम्प्युटरहरू वितरण 250 थानभन्दा माथि कम्प्युटर वितरण गऱ्यौँ। प्रविधि मैत्री हुनुपर्छ भनेर हामीले चाहिँ नि स्वयंसेवी टिचरहरू पनि हामीले पठाएका छौँ, शिक्षकहरू पठाएका छौँ। त्योबाट पनि राम्रै प्रतिफल भएको छ। र अब अनुगमनको पाटोलाई पनि हामीले मध्यनजर गर्दै स्वास्थ्यमा पनि स्वास्थ्यका भएका जुन स्वास्थ्य सहरी स्वास्थ्य केन्द्रहरू 3टा सहरी स्वास्थ्य केन्द्र नयाँ स्थापना गऱ्यौँ हामी निर्वाचित भएर आएपछि। त्यसरी स्वास्थ्य र शिक्षा लगायत र रोजगारीमा पनि अब यो जुन पर्यटनको रूपमा अगाडि बढाउनुपर्छ, किर्तिपुरलाई पर्यटकीय सहरको रूपमा स्थापना गर्नुपर्छ। अब यो चाहिँ ऐतिहासिक सहर पनि हो किर्तिपुर, सांस्कृतिक यो जात्रा पर्व मूर्त सम्पदाहरू चाहिँ थुप्रै छन् किर्तिपुरमा। त्यो भएको कारणले पनि हामीले किर्तिपुरको एउटा जुन पर्यटकीय गुरु योजना बनाएर मास्टर प्लान बनाएर नै अगाडि बढाएको परिस्थिति चाहिँ छ। र यो होमस्टे प्रवर्धनलाई पनि हामीले अगाडि बढाएका छौँ। र रोजगारीसँग जोडिने कुराहरू जुन अघि महिलाकै सवालमा कुरा उठे, आर्थिक रूपले सक्षम बनाउनको लागि जसले रोजगारी गर्नुहुन्छ उहाँका लागि अनुदानका व्यवस्थादेखि सहज बनाउनको लागि कुन काम गर्न सकिन्छ त्यस्ता कुराहरूलाई लिएर अगाडि बढाएको परिस्थिति छ। हजुर, हामीले किर्तिपुरमा।
हजुर, हामी अन्तिम अन्तिममा पनि आइपुगेका छौँ।
हजुर
एउटा प्रश्न के उब्जियो भने नि, यहाँको जुन कार्यकाल रहेको छ, 5 वर्ष कार्यकाल रहेको छ होइन, यहाँको कार्यकालको अन्तिममा क्रितिपुर नगरपालिका कस्तो होला, त्यो क्रितिपुर नगरपालिकाको भविष्य र अहिले अन्दाज गर्दाखेरि त्यतिखेर चाहिँ जब यहाँले आफ्नो कार्यकाल सम्पन्न गरेर अर्को निर्वाचनमा जानेछ होइन, त्यतिखेर कस्तो अवस्थामा छोडेर जानुहुनेछ यहाँले किर्तिपुरलाई?
हजुर। हजुर, यो के छ भने हामी निर्वाचित हुनको लागि जुन हामी चाहिँ उम्मेदवार थियौँ त्यति बेला जनताको माझमा हामी मत माग्न गइराखेका थियौँ।
त्यतिखेर घोषणापत्र हजुर।
त्यति बेला जाँदाखेरि चाहिँ सडक बाटोहरू पनि कतै ढल फुटेको थियो, बिग्रेको थियो, कतै अलिकति अप्ठ्यारो भएको थियो, हिँड्नको लागि असहज थियो। त्यो कुराहरू चाहिँ थुप्रै असहजताका बावजुद हामी थियौँ त्यति बेला। र त्यो हुनुको कारण भनेको 15 वर्षसम्म जनप्रतिनिधि विहीन अवस्था थियो र हामी निर्वाचित भएपछि 74-75मा बजेट र कार्यक्रम ल्याएर हामीले अगाडि बढायौँ, नीति ल्यायौँ, अगाडि बढायौँ। त्यो गर्दाखेरि सानातिना कुराहरू थुप्रै मिलाउनु पर्ने कुराहरू थिए र मिलाउनको लागि एक वर्ष हाम्रो कार्यकालमा मिलाउन लाग्यो र सानातिना कुरा कामहरू पनि त्यति देखिने खालका हुन सकेनन्। सानातिना कामहरू भएका थिए भने नीति कानुनहरू बनाउँदाखेरि हामीले जुन 22-25वटा कानुनहरू बनाएर अगाडि बढिसकेका छौँ, नीतिहरू हामीले बनाएका छौँ, त्यो छ।
हजुर।
र 75-76को बजेट बनाउँदा चाहिँ यो वर्षको लगभग लगभग हाम्रो पूर्वाधार विकासका कामहरू अन्तिम चरणमा पुगेका छन्।
हजुर।
र यो अन्तिम चरणमा पुग्दा म आफै अनुगमन समितिको पनि संयोजक, त्यो हुँदा सबै टोलहरू बस्तीहरूमा सबै ठाउँमा पुगेको छु। र यसरी पुग्दा मलाई के लाग्छ भने परिवर्तन, थुप्रै परिवर्तन भएको छ र हामीले गरेको विकास निर्माणको काममा पूर्ण रूपमा म आफू चाहिँ सन्तुष्ट छु। हामीले जति गऱ्यौँ त्यसमा सन्तुष्ट छु। र हामीले यो हाम्रो कार्यकाल पुरा गरेर 5 वर्षमा हामी जुन छोडेर जाँदाखेरि क्रितिपुर नगरपालिका पक्कै पनि देखिने किसिमको परिवर्तन चाहिँ भएको हुन्छ, एउटा फड्को चाहिँ मारिसकेको हुन्छ।
हजुर।
र किर्तिपुरका सडकहरू जुन क्लिन हुन्छन् र ग्रिन सडकहरू बनाउने गरी हामी अगाडि बढिसकेका परिस्थिति रहन्छन् भने हाम्रा जुन अहिले साना सडकहरू छन् ती सडकहरू फराकिला भएका हुन्छन् र हामीले सम्भवतः हिलो र धुलोमुक्त अब सबै ठाउँमा त्यो पनि अब सानो नगरपालिका भए पनि थुप्रै सडकहरू त छन्, तर पनि हिलो र धुलोमुक्त भएको हुन्छ। र खानेपानीको समस्या प्रमुख जटिल समस्याको रूपमा रहेको छ। हामीले क्रितिपुर नगरपालिकाको वडा नम्बर 4 मा रहेको जुन सिम, दुधपोखरी र छ राउते छन् भने वडा नम्बर 6 मा रहेको जुन नौमूले खानेपानी छ मुहान, ती मुहानहरूको संरक्षण गर्दै हामीले सिमलाई चाहिँ सिमसार क्षेत्र घोषणा गर्ने पनि गर्नको लागि अगाडि बढाएका छौँ। हो, सीमित स्रोत साधन छ, अलिकति कठिनाइ छ, तर पनि किर्तिपुरले एउटा फड्को मार्यो है भन्ने गरी छोडेर जाने चाहिँ पक्कै बनाउँछौँ भन्ने चाहिँ लाग्छ।
बनाउनुहुन्छ।
हजुर
हजुर। र एउटा महिला हुनुहुन्छ होइन, राजनीतिमा यति सक्रिय हुनुहुन्छ, यति व्यस्त दिनचर्या रहन्छ यहाँको होइन, साथसाथै परिवार पनि त छ नि आफ्नो।
हजुर हजुर हजुर।
यो राजनीति, समाज, परिवारलाई व्यवस्थापन गरेर अगाडि बढ्नलाई एउटा महिलालाई चाहिँ कस्तो समस्या आइपर्दो रहेछ र त्यो समस्याबाट बाहिर निस्केर कसरी यहाँले आफ्नो दैनिक कार्यतालिका बनाउनु भएको छ?
यो भनिन्छ महिला पनि, अनि त्यसपछि अब बाहिर महिलाहरू भन्ने बित्तिकै त घरभित्रकै काममा सीमित रहने भन्ने बुझिन्थ्यो पहिलाको हेर्दाखेरि, र अहिले चाहिँ अब सबै बाहिर पनि रहने, अब यो राजनीतिक रूपमा अगाडि बढेकोलाई मात्र होइन, म मात्र होइन, अब सबै एउटा आफ्नो जुन पेसागत रूपमा अगाडि बढ्ने महिलाहरूले पनि घरबाट बाहिर त निस्केकै परिस्थिति हुन्छ। र हामी महिलाहरू यति छौँ कि हुन त अब तपाईँ आफै पनि पुरुष हुनुहुन्छ, मैले त्यो भन्न खोजेको चाहिँ होइन, तर महिलाहरू हामी जुझारु नै छौँ र हामीले आफ्नो काम गर्नको लागि बिहान चाँडै उठ्छौँ, साँझ ढिला सुत्छौँ, त्यो गरेर पनि आफ्नो दैनिक क्रियाकलापहरू भ्याउने चाहिँ हामीले पक्कै पनि गर्छौँ।
हजुर। हजुर।
र राजनीति, घर परिवार र यो जुन किसिमको आफ्नो व्यवसाय पनि छ, त्यो व्यवसायलाई नि सँगसँगै लिएर जानको लागि कठिनाइ चाहिँ भएको परिस्थिति चाहिँ छैन। त्यसको लागि म मात्र होइन, सबै प्रत्येक महिलाहरू चाहिँ आफ्नो कामप्रति जिम्मेवार नै रहनुहुन्छ। त्यस कारणले पनि त्यो असहज परिस्थिति चाहिँ हुँदैन सबै महिलालाई, र मलाई पनि त्यही नै हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर।
हजुर, त्यो छ।
हजुर, अनि व्यवसाय पनि छ भन्नुभयो, राजनीति त समाजसेवा भनिन्छ होइन, व्यवसाय चाहिँ के छ यहाँको?
हजुर, व्यवसाय चाहिँ म पहिलादेखि नै एउटा बिजनेस गर्थेँ र त्यो बिजनेसलाई नै अहिले पनि बिजनेस नै छ।
हजुर।
अब राजनीति त सेवा हो, हामीले अब राजनीतिलाई पेसाको रूपमा मान्नु हुँदैन। जुन पेसाको रूपमा मानियो भने यसले राम्रो प्रतिफल पनि दिँदैन।
दिँदैन।
राजनीति सेवा नै हो र अब सेवा सँगसँगै आफ्नो जीवन यापन गर्नको लागि केही व्यवसाय त चाहिहाल्छ। त्यो व्यवसाय चाहिँ म आफूले पनि गर्दै आएको छु।
गर्दै आउनुभएको छ।
बिजनेस छ, पसल छ, हजुर, व्यापार छ, त्यो चाहिँ चलाउँदै आएको परिस्थिति चाहिँ छ।
हजुर हजुर हजुर।
हजुर, परिवारको पनि सपोर्ट, पूर्ण रूपमा सपोर्ट छ बिजनेसको लागि।
भनेपछि परिवार हजुर हजुर।
त्यो हुनाले केही जटिलताहरू छैनन्, स्टाफ छन्, जटिलता छैन। घरमा पनि अब काम गर्नुको लागि हो, आफूले बाहिर काम गर्दा एकजना सहयोगीको त आवश्यकता पर्छ नै, सहयोगी राखेर त्यसरी अगाडि बढाउनु पर्ने चाहिँ हुन्छ। हजुर,
हजुर, हामी अन्तिममा छौँ, अन्तिममा केही छुटेका कुरा छन् कि?
अन्तिममा त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले यहाँसम्म ल्याउनु भयो, केही कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र क्रितिपुर नगरवासीलाई पनि धेरै धेरै सम्झन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन हामीप्रति विश्वास गरेर निर्वाचित बनाएर पठाउनु भयो र हामीले काम गर्ने क्रममा किर्तिपुरवासीको लागि समग्रमा थुप्रै राम्रा कामहरू गरेर अगाडि बढिराखेको परिस्थिति छ र यो काम गर्दै जाँदाखेरि अब सबैको साथ र सहयोग पनि चाहिने हुन्छ। जनप्रतिनिधिहरूले मात्र चाहेर पनि पूर्ण रूपमा केही रेखाङ्कनहरू हुन्छन्, पुरा त हुन्छन्, तर पनि सबै काम पुरा गर्नको लागि जनप्रतिनिधि चाहे स्थानीय तहको चाहे सङ्घ प्रदेश जुनसुकै तहका जनप्रतिनिधि हुन्, जनप्रतिनिधिले मात्र चाहेर चाहिँ पुरा हुँदैन। सबै नागरिकको साथ र सहयोग हुनु जरुरी छ र त्यो साथ र सहयोग चाहिँ किर्तिपुरवासीबाट पाऊँ भन्ने अपेक्षा पनि गर्न चाहन्छु।
हजुर, अवश्य पनि किर्तिपुर वासीको साथले नै आज यहाँसम्म आइपुग्नु भएको छ र यहाँको भोलिको सामाजिक र राजनीतिक जीवनमा पनि उहाँहरूको अवश्य साथ रहनेछ।
हजुर, एकदमै
उहाँहरूको साथले राजनीतिमा अझ अगाडि बढेर सेवा गर्ने मौका यहाँलाई प्राप्त भइरहोस्, हाम्रो पनि शुभेच्छा रहेको छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किर्तिपुरवासीले साथ दिएर यहाँसम्म पुर्याउनु भएको छ। अबका दिनहरूमा पनि उहाँहरूले साथ दिँदै पनि आउनुभएको छ र अबका दिनमा पनि दिनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। हजुर,
हजुर, र नवनारी टेलिभिजनलाई आफ्नो व्यस्त समयको बावजुद पनि यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म ल्याउनु भयो, केही कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
हजुर, हस्, नमस्कार। नमस्कार।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले क्रितिपुर नगरपालिकाकी उपप्रमुख तथा प्रवक्ता सरस्वती रिजाल खड्कासँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।